धरानको मेयर भनेपछि मै होला नि त, कि अर्को छ?
नहुनु पर्ने सर, अहिलेसम्म पत्ता पाएको छैन।
छ कि गयो, छ कि जाँड खाएर लेखेको थियो होला नि त्यसले, लेख्नेले होइन, धरान 8को यस्तो भनेर।
त्यो ठेगाना त थाहा हुनुपर्ने जतिसम्म त भन्ने कुरो हो।
ए धरान 8, धरान 8को चाहिँ को त?
जस्तै अरूमा हजुर धरान 8को के हर्क साम्पाङ भन्ने हर्क राई भनेर लेखेको छ। अनि अब त्यो के एकचोटि मेयर सरलाई भेट्नु भयो, ठेगाना पनि मिलेको छैन।
धरान 8को, धरान 8को
हजुर
त्यस्तो लेखेको छ, तर नगरपालिकाको मेयर भनेको छ। अब धरान उपमहानगरपालिकाको मेयर भनेपछि 8 भने पनि 18 भने पनि हजुर नै हो नि त।
तल त्यो
हर्क साम्पाङ भन्ने हर्क राई मैले उहाँलाई हजुर अब त्यो विषय त यहीँ लेखाएको छ, मैले त भन्ने कुरा होइन।
के गरेँ अरे त मैले? के गरेँ अरे मुद्दा? आइरहन्छ जान्छ, आउँछ जान्छ, के गर्नु?
त्यसमा त्यो यस्तो भएको छ, अरूमा चाहिँ ठ्याक्कै पदलाई सम्बोधन गरेर लेख्छ होइन, त्यसमा चाहिँ ठ्याक्कै हजुरको व्यक्तिगत जस्तो छ। अनि त्यहाँ सबै हुनुहुन्थ्यो। अनि फेरि अब यता मैले बुझ्दा त अफिसको छाप लागेर जान्छ, जस्तै मेरो नाम मेरो पद लगाएर जान्छ। अब त्यसमा अब हजुरको पद सहित आउँदा सबै मैले बुझ्थेँ, अरू सबै आएको होइन, त्यो भएर नि एकचोटि हजुरलाई भेट्नु हुन्छ भनेर
ए बुझिलिनु तपाईँले, तोक्लाइदिनुपर्छ,
हजुरले त्यसो भए
तपाईँले बुझिदिनु, ल्याउनु यता, कानुनलाई भन्छु नि त, के अरे यता
त्यसो भएपछि
लेखेँ।
कहाँको मान्छेले लगाएको रहेछ मुद्दा?
वडा नम्बर 5 हो, धरान 5।
त्यही पर त्यो छ नि त्यही हो सर, कुरो चाहिँ त्यही हो कि
ए ढुङ्गा तस्करले बिचमा
होइन। अरू दिने अरू पनि हिजो हजुरलाई मैले यहाँ सचिवालयमा छोडिदिएको थिएँ, अरू तिनवटा आएका छन् कि सर एउटा।
मुद्दा,
हजुर तिनवटा हिजो उहाँले यो सहित गर्दा चार आयो एकैचोटि आएको छ।
ए मुद्दा लगाइराख्ने।
म चाहिँ अहिले ठ्याक्कै नगरपालिकामा आएको छु है। यता हेर्नुहोस् त मान्छेहरूको भिड है, भित्र बसी नसक्नु बाहिर बसी नसक्नु भिड छ। यति धेरै व्यस्त, सबै मान्छेसँग भेट्नै पर्ने मेयर साहबको बाध्यता पनि हो। उहाँले अब सबैलाई भेट्नै हुन्छ, फेरि देख्न सक्नुहुन्छ है साथीहरू।
राम्रो गरेर काम।
ओहो, ए आइपुग्नु। ल जानको लागि
टुली के अरे कृति लेख्दैछ त्यहाँ।
यस्तो खतरा भिडभाड, बाफ्रे। मेयर साहबको अफिसमा छिर्ने बेलामा है यो चाहिँ कहाँ बस्ने कता बस्ने भन्ने कुरालाई नै खतरा हुन्छ, बाफ्रे। ल खाली एकैछिनमा कस्तो भरेछ, बाफ्रे। ल हेर्नुहोस् है साथीहरू, आमामामा। ल
बाहिर बस्छु ल, छोरी चेलीहरू बस्छु।
एकछिन।
के हो?
त्यो समस्या आएको छ सर मोटरमा।
के आयो?
त्यो बेरिङको समस्या हो, भाइब्रेसन आउँछ यो हाम्रो यता 1 नम्बरको 180को पुरानो भइसक्यो। त्यतै बेरिङ चेन्ज गर्दा नि भाइब्रेसन आउँछ, बेरिङ तात्तिने पनि।
के गर्नु पर्यो?
अब त यो त पम्पको भित्रै खराबी छ सर। त्यस्तो पम्प अब
अर्को पम्प लिएको छैन?
अर्को एउटा छ, अर्कोमा हिजो बेरिङ चेन्ज गरेको त्यो पनि बेरिङ तात्तिरहेको छ। मेकानिक पानी अहिले बन्द भएको छ।
किन त्यसो गर्नु? भरे सर्टेज हुन्छ, के गर्ने?
होइन, अब बनाएर चलाउन नत्र त्यो सिज भयो भने फेरि पम्पै खतम हुन्छ सर।
अनि पानी सर्टेज भयो भने के गर्ने?
अब बिरानादेखि मान्छे आउँदैछ, त्यो चेन्ज गरेर चलाइहाल्ने।
हो, कति बजी आउँछ?
अब बेरिङ खोज्दैछु, खोजेर पाउने बित्तिकै म निस्किहाल्छु भने।
अनि बेरिङ पायो भनेको होइन अस्तिको दिन?
त्यही त हिजो चेन्ज गरेको बेरिङ तातिएर त्यही समस्या आइरहेको छ सर। फेरि अब होइन, त्यो जापानिज बेरिङ नै हो चलेको, कम्पनी नै छ त्यसको।
गलत खालको बेरिङ लगायो होला नि।
अनि अर्को कहाँ छ त? अर्को बेरिङ
विराटनगरमा छ, उसले लिँदै आउँछ, सिल गरेर बेरिङ छ। त्यो पनि चेन्ज गरेर त्यस्तै आयो भने सर त्यो त पम्पकै समस्या हो।
बेरिङ कति लाग्यो?
दुईवटा बेरिङ लाग्छ।
अस्ति कति लाग्यो? फोन गरेको गरेकै त्यो नआइन्जेलसम्म फोन गरेको गरेकै गर्छ।
यो यहाँ सुनसान आएको थियो। यो तपाईँको
के हो?
यो मान्छे हालेको भने असन्तोषमा लेखेको गाली उहाँलाई चाहिँ सन्तोष सापकोटाले, करमबहादुर
कसले हालेको? कहाँ कसलाई हालेको?
कबीरले
कहिले गर्यो?
त्यो हालेको अस्ति 24 गते,
के भन्छ
अस्ति 8 24मा।
तपाईँ चाहिँ को?
म दिलीप सापकोटा हो, सुनसान जिल्ला बजार तारा तामाङ हो। तल बुझिदिनु भएको कि त्यहाँ हजुरको नाममा त्यो चाहिँ यहाँ नगर प्रमुखले बुझ्दैन भनेर उहाँलाई बुझ्नु भएन।
किन बुझेन?
उसले यहाँ हजुरको यो हर्क साम्पाङ भन्ने हर्क राई भनेर लेखेको छ, तपाईँ बेहोरामा चाहिँ मेयर भनेर लेखेको छ, तपाईँ त्यसरी म नगर प्रमुख लगेको रहेछ, बुझ्दै भएन र यहीँ माथि नै बुझ्नु भनेर यहीँ
तल उसले बुझ्छ। ग्रिन टीमा आउने गरी भनेर त्यो आइडियल स्कुल धरान 14को एनसिसी है। यस यस, अहिले कुरा भएको छ हाम्रो। ल त्यहाँ एउटा उ गरौँ, के अरे पत्र पठाउँ तपाईँको गरेर है। यस, यो आउँदो लाइक 6 गते है। ल 7 बजी बिहान। के अरे के हो यो? ए बसौँ न बसौँ, यस्तै छ, के गर्ने अब खैजाङका गुरुङ यस्तो छ।
ठिक छ सर।
के भएर त्यो के भएर त्यो उता उहाँ दारीवाला हाम्रो सर
मेरो मैले बनाएको
ए त्यो उहाँ अदालतदेखि आउनुभएको रहेछ। त्यो तिनवटा जाडा मुद्दा लिएर आउनुभएको थियो।
के भयो?
एउटा यहाँ हजुरको ठेगाना धरान 8 लेखेको नाकामा रहेछ। हजुरको जस्तै अरूमा हजुर
धरान 8, धरान 8को चाहिँ को त?
धरान 8को ए हर्क साम्पाङ भन्ने हर्क राई भनेर लेखेको छ। अनि अब त्यो के एकचोटि मेयर सरलाई भेट्नु भयो, ठेगाना पनि मिलेको छैन।
धरान 8को, धरान 8को
हजुर
त्यस्तो लेखेको छ, तर नगरपालिकाको मेयर भनेको छ। अब धरान उपमहानगरपालिकाको मेयर भनेपछि 8 भने पनि 18 भने पनि हजुर नै हो नि त।
तल त्यो
हर्क साम्पाङ भन्ने हर्क राई मैले उहाँलाई हजुर अब त्यो विषय त यहीँ लेखाएको छ, मैले त भन्ने कुरा होइन।
के गरेँ अरे त मैले? के गरेँ अरे? आइरहन्छ जान्छ, आउँछ जान्छ, के गर्नु?
त्यसमा फेरि यस्तो भएको छ, अरूमा चाहिँ ठ्याक्कै परलाई सम्बोधन गरेर लेख्छ होइन, त्यसमा चाहिँ ठ्याक्कै हजुरको व्यक्तिगत जस्तो छ। अनि त्यहाँ हुनुहुन्थ्यो। अनि फेरि अब यता मैले बुझ्दा त अफिसको छाप लगाएर जान्छ, जस्तै मेरो नाम मेरो पद लगाएर जान्छ। अब त्यसमा अब हजुरको पद सहित आउँदा सबै मैले बुझ्थेँ, अरू सबै आएको होइन, त्यो भएर नि एकचोटि हजुरलाई भेट्नुहुन्छ भनेर
ए बुझिलिनु तपाईँले, तोक्लाइदिनुपर्छ,
हजुरले त्यसो भए
तपाईँले बुझिदिनु, ल्याउनु यता कानुनलाई भन्छु के अरे यता
त्यसो भएपछि
लेख
कहाँको मान्छेले लगाएको रहेछ मुद्दा?
वडा नम्बर 5 हो, धरान 5।
त्यही तर त्यो
ए ढोका तस्करले बिचरा
त्यही हो सर, हुन चाहिँ त्यही हो कि होइन। अरू दिने अरू पनि हिजो हजुरलाई मैले यहाँ सचिवालयमा छोडिदिएको थिएँ, अरू तिनवटा आएका छन् नि सर उता।
मुद्दा,
हजुर तिनवटा हिजो उहाँलाई पनि भन्थेँ, यो सहित गर्दा चार आएको आएको छ।
के मुद्दा लगाइराख्ने? हजुर ल के हो के हो? ए हुन्छ, एकछिन एकछिन होइन
ठिकै छ, हामी अब छिमेकी
काम गरे यस्तो छ, काम गरे हुन्छ सर। यो के अरे हाम्रो अध्यक्षजीले फोन गर्नुभएको थियो, फेस्टिभल छ होइन, त्यो फेस्टिभलमा के अरे हाम्रो के के उहरू हुँदैछ होइन, फुड फेस्ट। अच्छा, त्यसमा
यसपालि बाह्रौँ छ।
मैले केही सहयोग गर्नुपर्ने जस्तो छ होइन त? हो त, हो ठिक छ, गरिहाल्छु, सकेको नसकेको पनि कोसिस चाहिँ गर्छु के होइन, कोसिस चाहिँ गर्छु।
उता।
धरान त्यो ठेगाना पनि मिलेको छैन क्या सर।
होइन यहाँ मैले होइन, मैले त उहाँलाई दिने हो, उहाँले बुझेर लिने हो।
त्यसो उहाँलाई भनिदिनु होला, परेन तोक्ला भनेर।
भने त बुझेर लिनु नि भइगयो त, त्यहाँ गयो
ठ्याक्कै अरू चाहिँ होइन, ठिकै
है, त्यही हो।
धरानको मेयर भनेपछि मै होला नि त, कि अर्को छ?
नहुनु पर्ने अहिलेसम्म पत्ता पाएको छैन।
सकिगयो, जाँड खाएर लेखेको थियो होला नि त्यसले लेख्नेले, होइन? धरान 8को यस्तो भनेर।
त्यो ठेगाना त थाहा हुनुपर्ने दिसम्म त भन्ने कुरो हो।
ए त्यही त, अलि जाँड खाएको थियो होला।
अब
खाने कुरै हो, ठिकै छ।
त्यत्रो हाल्नु।
कहाँनिर घर?
यो कसको यो?
जेल नम्बर हाल्छ, जेल नम्बर हाल्छ चोकैमा।
घर नम्बर लिनेहरू उहाँ चाहिँ।
ठ्याक्कै के सबै चिन्छु नि त, यो म जति घुमेको कोही छैन क्या, सबै गल्ली गल्ली सबै थाहा छ। माथि माथि त्यो चुचुरा छैन डाँडाको, त्यहाँसम्म पुगेको छु। माथि तामाङहरूको चिहान पो रहेछ, डर डर लाग्यो कुदेर आएको माथितिर क्या। पहिला नि के चाहिँ रहेछ, के चाहिँ रहेछ भनेर गएको त तामाङहरूको चिहानहरू पो रहेछ। है धन्न हर्क साम्पाङ के अरे आएर नम्बर पाउनु भयो नि है। मैले पनि तिमीलाई लेखेको रहेछ जस्तो पनि लाग्छ क्या। नम्बर नदिई थुप्रो राखेको रहेछ, मैले सबै खोलिदिएँ नि अहिले। अघि आउनु पर्दैन। तर घरमा है यो के हो? ए कहाँनिर हो?
सूर्यमुखी सगरमाथा।
सगरमाथा पुल भनेको कुन चाहिँ हो?
अहिले सूर्यमुखी मार्गमा।
त्यो देखि उँधो के अरे पहेँलो पानी ट्याङ्कीदेखि त्यो चौरीदेखि कता?
सम्बन्ध गाँसिएको छ मेयर साहब, त्यही भएर
के पो गर्ने होला?
यसो तजबिजले हजुरले यसो सम्बन्ध गाँस्दै जाउँ। अब यसपालि हजुरको तर्फबाट भयो भने यो पनि पहिलोचोटि नै हुन्छ है सर, ऐतिहासिक नै हुन्छ।
होइन, म त सहयोग त गर्छु नि, किन नगर्ने, म त सहयोग गर्छु।
अब हजुरहरूलाई हामी सहयोग गर्नुपर्ने छ, त्यहाँसम्म सरसफाइ गरिदिनुहुन्छ, फोहोर फ्याँकिनु भएको छ।
अब त्यो त हो नि। फोहोर त फोहोरको लागि त मैले एकदम कडा नियम यहाँ मैले लागु गरेको छु। के अरे 1 करोड उठाउनु पऱ्यो भन्दा चाहिँ यहाँ थुप्रो आएको छ टिप्पणी होइन, अनि त्यसैले बाटोहरू बनाउने क्या होइन। आइडिया त लाउनु पऱ्यो, सानो उयो छ सानो नियममा पनि पुर्याइहाल्ने। अब बजेट त त्यसरी पो बनाउनु पर्ने रहेछ जस्तो लाग्यो।
कटेरीहरूलाई तल आउनुपर्छ।
त्यो चाहिँ नगरी भएको छैन हजुर।
बानी पनि यो पनि भयो, बानी पनि पर्छ।
हजुर।
बाटो एकदमै कामै नलाग्ने भएर धुलो उडाएर छाप्छ। अनि त्यो सुरजीसँग कुरा गर्दाखेरि नगर प्रमुखजीलाई भन्नु सडक बोर्डबाट यसपालि त्यो जनता गाडीदेखि उता चाहिँ बन्दैछ होइन, जनता गाडीदेखि उताल्सी जाने बाटोलाई चाहिँ
ओहो, त्यो सानो के पो हो, एकछिनै एकछिनै यो
त्यहाँ।